विक्रम सम्वत 2083 साल मकर राशिको लागि शुभ वर्ष रहेको छ, राम्रो वर्ष रहेको छ। यो वर्ष बृहस्पतिको शुभ प्रभाव र शनिको शुभ प्रभाव यो वर्ष मकर राशिका लागि पर्नेछ। यसले आम्दानीका स्रोतहरू खुल्ने, सामाजिक क्षेत्रबाट पनि मान सम्मानहरू मिल्ने खालको वर्ष रहेको छ। मकर राशिको लागि यो वर्ष शुभ वर्ष मानिन्छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। आज हामी विक्रम सम्वत 2083 साल मकर राशिका लागि के कस्तो शुभ अशुभ के कस्तो रहन्छ यो विषयमा विस्तृत जानकारी दिँदैछौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, यहाँहरूले हामीलाई कमेन्ट मार्फत पनि यहाँहरूले जानकारी दिन सक्नुहुनेछ भने यहाँहरूले फोन गरेर मेसेज गरेर पनि हामीहरूलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझावको अपेक्षा हामी गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र मकर राशिको बारेमा यो वर्ष एकदमै शुभ रहेको छ, यहाँहरूले थाहा पाइसक्नुभयो। र बृहस्पतिको पनि शुभ प्रभाव छ, शनिको पनि शुभ प्रभाव छ। बृहस्पति र शनिको शुभ प्रभाव हुँदा बित्तिकै शनिले कर्मको क्षेत्रहरू एकदमै राम्रो गराउनेछ भने बृहस्पतिले माङ्गलिक कार्यहरू, शिक्षाको कार्यहरू, धार्मिक क्षेत्रका कुराहरू यी चाहिँ बृहस्पतिले एकदमै शुभ गराउनेछन्। र यो वर्ष विशेष गरेर फसेको केही धन छ भने यहाँहरूको फसेको धनहरू पनि तपाईँहरूको फिर्ता आउने खालको योग रहेको छ। जोस जाँगरमा एकदमै वृद्धि हुनेछ। वैदेशिक यात्राहरू, वैदेशिक क्षेत्रहरू एकदमै राम्रो रहनेछ। पठन पाठनको क्षेत्रमा भने विशेष राम्रो रहेको छ। र यो वर्ष आर्थिक दृष्टिले असाढ महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत्र महिना एकदमै शुभ रहेका छन्। यो महिनामा यहाँहरूले नयाँ कामको सुरुवाती गर्न सक्नुहुनेछ, नयाँ कामको थालनीहरू गर्न सक्नुहुनेछ। शिक्षासँग सम्बन्धित छ, केही माङ्गलिक कार्यहरू गर्नुपर्नेछ र यहाँहरूका घरहरूमा केही शुभ खालका केही कुराहरू छन् भने यो महिना पारेर यहाँहरूले गर्नु हो भने यहाँहरूले सफलता पक्कै पाउनुहुनेछ। वैशाख महिनामा अलिकति रोग भएको सम्भावना रहेको छ। वैशाख महिना रोग भएको अवस्था रहन्छ भने जेठ महिनामा धननाशको अवस्था रहेको छ। साउन महिनामा अलिकति खर्चहरू वृद्धि गराइदिने खालको महिना रहेको छ। भदौ महिनामा भने यो भदौ महिनामा यो पारिवारिक समस्याका कुराहरू, पारिवारिक केही झैझगडाका कुराहरू अथवा परिवारमा पनि केही रोग सम्बन्धी केही खालका नराम्रा कुराहरू आउन सक्नेछन्। असोज महिनामा भने यहाँहरूको मान सम्मानमा अलिकति कमी हुने खालको महिना रहेको छ। कार्तिक महिनामा कार्यहरू सिद्धि हुनेछन्। कार्तिक महिना एकदमै शुभ महिना रहेको छ। मङ्सिर महिनामा पनि धनलाभहरू हुनेछ। मङ्सिर महिना पनि यो मकर राशिको लागि एकदमै शुभ महिना रहेको छ। पुस महिनामा अलिकति अशान्ति, अलिकति पीडाका केही कुराहरू बढ्न सक्नेछन्। माघ महिनामा अलिकति यात्राहरू हुन सक्ने, अनावश्यक खालको खर्चहरू हुन सक्ने खालको महिना छ। फागुन महिनामा मान सम्मानमा अलिकति कमी गराइदिने, मान सम्मानमा हानि गराइदिने खालको महिना रहे तापनि चैत्र महिना भने यहाँहरूको लागि चाहिँ आर्थिक दृष्टिले, सामाजिक दृष्टिले, मानसिक दृष्टिले एकदमै शुभ रहेको छ। मकर राशिलाई विक्रम सम्वत 2083 सालमा बृहस्पतिको र शनिको शुभ कृपा बनेको छ। यहाँहरूमा चाहिँ शनि र बृहस्पतिको शुभ कृपाले गर्दा यहाँहरूले सोचेका आँटेका कामहरू सहज भनौँ, सरल भनौँ। विक्रम सम्वत 2083 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना।